So hi, hello and what's up everyone, welcome into the channel 1v1 all the way from Nepal. So अहिले चाहिँ हामी ब्यास नगरपालिका वडा नम्बर 13 बाट चाहिँ भ्लग गर्दैछौँ होइन। सो आजको राइड हाम्रो चाहिँ NS 200। वा पुरै अफरोड है गाइज, आजको राइड चाहिँ अफरोड हुनेवाला छ पुरै होइन, हल्का तेल जोगाउँदै होइन जाँदैछौँ। सो को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, एउटा एउटा यसो तपाईँहरूको ठाउँको नि यसो कमेन्ट हान्नु होला होइन। सो तपाईँहरूलाई नि भ्लगहरू गर्दा कस्तो लाग्छ, मोटो भ्लगिङ कस्तो लाग्छ होइन, एउटा चाहिँ अब भनौँ न आफ्नो मनको कुराहरू पोख्नु होला। Wow, look at this place, over wonderful छ नि होइन, दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो क्या। सो ल ल है आयो भाले गाडी, भाले गाडी। ओहो पुरै जङ्गलको बाटो है, जङ्गलको बाटो कुदाउँदै आएको एनएसमा चढेर हो क्या गाइस। अरे 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछु हो क्या। सो तपाईँहरूलाई होइन गाउँघरको भ्लगहरू के कस्तो लाग्छ है? सो मलाई त रमाइलो लाग्छ यार, किनकि यतातिर नेचर हुन्छ होइन, नेचुरल प्लेसेसहरू पुरै राम्रो तरिकाले घुम्न उ गर्न पाइन्छ होइन, देखाउन पाइन्छ तपाईँहरूलाई पनि। सो गर्मी महिना छ, अलिकति हेल्थको ख्याल गर्नु होला, अलिकति होइन अलिक धेरै नै ख्याल गर्नु होला, पानी सानी टाइममा खानु होला, पिउनु होला, भन्नाले खानेकुरा खानु होला, पिउने कुरा पिउनु होला होइन। सो अहिले चाहिँ हामी बेनीकोटबाट चाहिँ ठ्याक्क फर्किँदैछौँ दमौली है। वा यतातिर चाहिँ ओभर सुन्तला फल्छ गाई चाहिँ, ओए म्याङ्गो होइन, यहाँ त सुन्तला फल्छ, ओरेन्ज। सो हेरौँ न यो सबै, हे ओए मा लड्यो क्या, यो सबै चाहिँ सुन्तलाको बुटो ए गाइज, सुन्तला ओरेन्जेस। पछि यहाँ फलेको बेलामा पनि म तपाईँहरूलाई अब बाँचिएछ भने भ्लग लिएर आउने नै छु। सो आज चाहिँ हामी उता पारीबाट आएको है, पुरै यस्तो पुरै राउन्ड हानिदिनु लाग्छ हामी आज। ल है हेरौँ हामी कस कसको गाउँघरमा आयौँ होइन। सो अडियो भिडियो कस्तो आइरहेको छ है एउटा कमेन्ट गर्नु होला है त केटा हो, भिडियो ठिकै हो कि हल्का पहिलाभन्दा हल्का कबाडी हो कि होइन। बसिराख्नु भएको छ आमाहरू सन्चै, ल है ल लाग्यो। सो यसो के गाउँघरतिर आयो भने हल्का रमाइलो गरिदिनुपर्छ। हेर्नु न सुन्तलाको बुटोहरू हेर्नु न, ओ आमा त्यहाँ काम गर्दै हुनुहुन्छ खेतमा। सो तपाईँहरूलाई मेरो यदि पुरानो पुरानो भिडियोहरू हेर्नु मन छ भने होइन, ओभर छ कि भिडियोहरू, अब हजारवटा नै छ। तपाईँहरू एनक्यू मोटो भ्लग च्यानलमा गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ है मेरो टन्नै। सो त्यो च्यानलमा चाहिँ खासै भ्युज आएन क्या, यसमा चाहिँ राम्रै भ्युज आइरहेछ है। अब सब्सक्राइबर भनौँ न 60 जना हुनुहुन्छ, त्यही पनि भ्युज त 70-80 जान्छ यार। ओ my God, त्यो ढिलो चाँडो च्यानल एउटा राम्रो ग्रो भइदियो हुन्थ्यो भन्ने आशा हो। सो हेर्नु त यता यतातिर चाहिँ अब त्यही हो, कहिले बन्छ बाटो यार, कहिले बन्छ बाटो। म पहिला आउँदा पनि यस्तै थियो, अहिले आउँदा नि यस्तै छ है। म चाहिँ बुढो भएँ, बाटो चाहिँ कहिले तरुनी हुन सकेन होइन, राम्रो हुन सकेन। अङ्कल बसिराख्नु भएको छ एक्लै। के छ केटा हो, ठिक छ नि? ल है त, सुन्तलाको बोट छ क्या। यसो गाउँघरतिर आयो भने यसो हल्लाखल्ला गरिदिनुपर्छ क्या, यिनीहरूलाई रमाइलो लाग्छ नि त। अनि अर्को कुरा है गाइज, यस्तो ओह्रालो बाटोमा चाहिँ सधैँ गियरमा चाहिँ झर्नु होला है, न्युट्रलमा झर्नु अनि हल्का ब्रेकिङ त्यति राम्रो राम्रो हुँदैन। तपाईँहरूको चाहिँ इन्जिन ब्रेकले नि काम गर्छ क्या यस्तो बाटोहरूमा चाहिँ। बाटो राम्रो छैन, किन राम्रो छैन भने पानी पऱ्यो, पानी परेपछि बाटो सबै बगाइदियो होइन, अनि सब ढुङ्गा ढुङ्गा मात्रै बाँकी छ है। मा कसम हेरौँ न यो पुरानो पुरानो जमानाको ठाउँहरू क्या, भन्नाले सिँढीको बाटोहरू ओभर दामी दामी छ यार। हल्का क्यामेरा तल गऱ्यो है, अब कस्तो आउँछ रिस्कमै हो अब होइन, ए न्युट्रलमा चलाउनु हुन्न अब यस्तो फेरि आफ्नो स्किलको कुरा होइन, कुरा मिलाउनु पऱ्यो नि त, कुरा नमिलाइ नहुने है होइन। कुलो र कुरा र कुलो होइन, जता घुमायो उतै बाङ्गिन्छ अरे क्या। सो गर्मी महिना छ, अलि आफ्नो केयर गर्नु होला है, पानी सानी टाइममा पिउनु होला, खानु होला। अरू के भनौँ तपाईँहरूलाई, अफरोडिङको भिडियो खासै आज मलाई ल्याउनु त मन थिएन होइन, तर कस्तो लाग्यो भने गएकै बाटो के फर्किनु होइन, अझ नयाँ बाटो पनि गइदिउँ भनेर दुई ठाउँको भिडियो हेर्न पाउनु भयो नि त। यस्तो गर्दाखेरि मैले गाइज तपाईँहरूको लागि हो क्या, मेहनत धेरै छ, अब मेहनत अनुसारको चाहिँ अब यस्तो हो कि अब तपाईँ हामीले त परिश्रम मात्र त गर्ने हो, फल त के आउँछ कसो आउँछ त्यो त हामीलाई पनि थाहा हुँदैन नि त। सो जिन्दगीमा कहिले पनि परिश्रम गर्न चाहिँ नबिर्सिनुहोस् है, परिश्रम, किनकि परिश्रमको फल कुनै दिन मिठै आउँछ क्या होइन। मिठो नआयो भने नि 2-4 रुपियाँको मिठाई किनेर खान सक्नुहुन्छ नि तपाईँहरू पनि, खाइदिनुहोस्। भयङ्कर गुलियो होइन, गुलियोमा बाहुन भुलियो भन्छ नि, त्यस्तै हो क्या। वाह, जिन्दगीमा होइन जति तनाव भए पनि यस्तो यस्तो ठाउँहरू आउनुभयो भने चाहिँ तपाईँहरूको धेरै जस्तो तनावहरू मेटिन्छ क्या। हेरौँ न एकचोटि रोकेर हेरौँ न यो ठाउँलाई। मैले भिडियो रोकेँ भने तपाईँले हेर्नुहुन्न, म कुदिहाल्नु पऱ्यो फेरि होइन। ल हेरौँ हेरौँ हेरौँ, मनोरञ्जन लिउँ। के छ र है, बाटो यस्तै छ, उताको पिच बाटो छोडियो, तर कोही बात छैन। के भएछ यहाँ? ए के होइन रहेछ, यहाँ बालुवा थुपारेर राख्नु भएको रहेछ। यो बाटो हामी पहिला ट्रिपल रोड आएको थियौँ यार, यो भिडियो चाहिँ अर्को च्यानलमा छ। सो गाइज अब मेरो भाइको एउटा च्यानल छ होइन, सिटिभी भ्लग, उसलाई पनि सब्सक्राइब सपोर्ट गरिदिनु होला। बिचरा लास्ट मेहनत गर्दैछ होइन, जो सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूको एक सपोर्टले चाहिँ उसको पनि जो च्यानल राम्रो ग्रो हुनसक्छ होइन। अनि त्यही हो, लाइफ भनेको अब सबले सबलाई एकअर्कालाई सपोर्ट दिएरै चल्ने हो होइन। सपोर्ट बिना खासै कसैको केही हुँदैन क्या। तपाईँ हामीले चाहिँ मान्छे चिन्नुपर्छ है गाइज होइन, सही मान्छेलाई, राम्रो मान्छेलाई, जसले मिहिनेत गरिरहेको छ, जसलाई चाहिँ भनौँ न जसको चाहिँ दुःख छ नि होइन, दुःख पाएको मान्छेलाई चाहिँ सपोर्ट गर्नै पर्ने हुन्छ क्या तपाईँ हामी सबैजनाले क्या है। मान्छेलाई मात्रै होइन, ठाउँलाई पनि सपोर्ट गर्नुपर्छ क्या। हेरौँ न यस्तो बवाल छ ठाउँ, यस्तैमा चाहिँ पिच रोड बनाइदिएको भए कति दामी हुन्थ्यो होइन। जनताहरूसँग चाहिँ भोट माग्नुको लागि नेताहरू कस्तो कस्तो ठाउँमा आउँछन् है, आउन चाहिँ भोटसोट पाएर चाहिँ जितेर गइसकेपछि यस्तो ठाउँतिर चाहिँ फर्केर नै आउने होइन क्या फेरि। त्यही अर्को लट चाहिँ अब फेरि चुनाव आयो भने चाहिँ आउने हो, नत्र त त्यस्तै हो गाइज। ल आजको भिडियो अब यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट हान्नु होला। मलाई अलिक सन्चो छैन क्या, 2-4 दिनदेखि त्यति राम्रो सन्चो भइरहेको छैन होइन। सो के भनौँ, मेरो चाहिँ जस भनौँ न भिडियोहरू चाहिँ यो च्यानलमा चाहिँ रेगुलर आउँछ गाइज अबबाट चाहिँ होइन। सो त्यही भएर चाहिँ अलिकति एक्टिभै भइन्छ होला यो च्यानलमा, भिडियोहरू पनि टाइम टु टाइम हालिन्छ। सो तपाईँहरूलाई चाहिँ यस्तै हो, अब हाम्रो चाहिँ पाहाडहरूको आउँछ है धेरै जसो भिडियोहरू। हामी यता चाहिँ प्रदेश नम्बर 4बाट हो नि त, हाम्रोतिर हेर्नु न यति ठुलो ठुलो पाहाडहरू छ है, ओभर ठुलो ठुलो पाहाडहरू क्या। आमा प्लेस हेरौँ न यस्तो दामी। उताबाट आएको कि म गाइज, उताको बाटो सर्रै आएर यस्तो पुरै घुमेर आएको, त्यो फर्स्ट भ्लगमा थियो होइन। के भयो यसलाई फेरि, यो पनि स्टार्ट हुन मानिन, यो नि बुढी बुढी हुन लागिसकेको छ मोरी। राइट, गाउँघरतिर त यस्तै हो, अब यतातिर सेफली आउँछ, बिस्तारै आइन्छ, बिना हेलमेट अब खासै केही हुँदैन भन्ने फिल हुन्छ। तर कस्तो हो भने फेरि यतातिर नि ढुङ्गाहरू छ क्या, फेरि मान्छेहरूलाई त टाउकोमा त सानो चोटले पनि धेरै गहिरो असर पर्छ क्या, ब्लडै जम्न सक्छ, टाउकै फुटेर मान्छेको डेथै हुनसक्छ होइन। सो तपाईँहरू सेफ्टी चाहिँ अप्नाउनु होला है, झुन्डाउने चाहिँ झुन्डाउने हो कि जस्तै हेलमेट भए पनि जे होस् सुरुमै गएर चाहिँ हाम्रो टाउको ठोक्किनु भएन नि त होइन। सो त्यो नै हो कि प्राथमिकता हेर्नुपर्छ क्या। ल गाइस कमेन्ट गर्नु त तपाईँहरूलाई चाहिँ नेपालमा चाहिँ सबसे बेस्ट मोटो भ्लगर को हो, बेस्ट मोटो भ्लगिङ कसले गर्छ, एउटा यसो जाओस् त तपाईँहरूको तर्क पनि, र त्यो मोटो भ्लगर तपाईँहरूलाई के मनपर्छ होइन। अनि हामीले चाहिँ हाम्रो च्यानलमा चाहिँ के सुधार गर्नुपर्छ, कस्तो कस्तो कुराहरू र सजेसन दिनु त तपाईँहरूकै सजेसनबाट ग्रो हुने हो होइन। पछि तपाईँहरूलाई सुन्तला यसो खुलाउन लिएर आउँछु नि त म यतातिर होइन। सो गाडी कहाँसम्म आएको नि भाइहरू त हिँड्दै आएर रहेछ। ल ओभर दामी। ल बल्ल अब चाहिँ त्यस आजको दिन चाहिँ होइन, आज आइतबार हो, जेठको आज 13 गते 2081 साल जेठ महिना 13 गते साँझको अहिले लगभग त्यस्तै 5:30 6 हुन लागिसक्यो होला। सो अब चाहिँ घाम बिस्तारै डुब्ने अवस्थामा पनि छ होइन guys. So there you can see. So दमौलीमा चाहिँ के हुन्छ भने मानुङकोट पछाडि गएर चाहिँ घाम डुब्छ क्या, मानुङकोटभन्दा पछाडि घाम गयो भने चाहिँ दमौलीमा चाहिँ घाम गयो भन्ने बुझिन्छ है। सो तपाईँहरू यसरी यो बाख्राहरू देख्दाखेरि चाहिँ होइन, खसी बाख्राहरू देख्दाखेरि चाहिँ कसरी जानुपर्छ भन्ने चाहिँ तपाईँहरू एकदम ख्याल गर्नु है। उनीहरूको खुट्टा हेर्नु के, उनीहरूको खुट्टा जता जता बाङ्गिरहेको त्यो डाइरेक्सनमा नजानु, उल्टो डाइरेक्सनमा जानु है।
सिक्नुपर्ने हुन्छ क्या। नानी दौडिँदै आउँदै थिए, के छ पुन्टुरु बसिरह हो, औँला चुसिरह हो। ल अब यस्तै छ है गाइस गाउँघरको अब एरियाहरू, गाउँघरको भिडियो। सो मानुङकोट भनेको चाहिँ उतापट्टिको डाँडा हो है। अनि यता चाहिँ अब तनहुँ हाइड्रो पावरको चाहिँ कन्स्ट्रक्सन कामहरू अहिले अब धेरै जसो कामहरू सकिसकेको छ। त्यतातिरको नि भिडियो चाहिँ अब जस पछि पछि लिएर आउँछु म होइन। अनि अर्को कुरा है गाइस, दमौलीबाट तपाईँहरू डाइरेक्ट उता मुगलिङ नानघाटको बिचको बाटो घुमाउने निस्किन सक्नुहुन्छ है। सो त्यो बाटो अहिले एकछिन हामी जोडिन्छौँ यहाँ तल, यो सब सुन्तलाको बोट हो क्या, यतातिर सुन्तला ओभर फल्छ गाइस। यहाँ त रोडको छेउछेउमै सुन्तला। त्यही हो, जसले रोप्नु भएको छ होइन पुरै नटिपिदिनु होला भन्नाले उहाँहरूलाई पनि असर हुन्छ नि त। कति व्यक्तिको त सुन्तलाबाटै आय आर्जनको स्रोत हो नि त होइन। सो तपाईँहरूले त्यो कुरा नि ख्याल गर्नुपर्ने हुन्छ। अब अहिले आँपको सिजन छ, आँपको सिजन छ, भुर्राहरू आएर सब मेरो चाहिँ रुम पछाडिको आँपको बोटको सब भ्याइदियो यार। तर मलाई खासै केही भन्नै मन लाग्दैन क्या, किनकि सानोमा हामी पनि त्यसै आँप चोरेर हिँडिन्थ्यो। अर्को कुरा है गाइस, सो यस्तो बाटोमा चाहिँ ओभर चिप्लिने सम्भावना हुन्छ होइन, स्पिड धेरै नबढाउनु होला। र बाइक कहाँबाट चलाउने भने जहाँनिर चाहिँ हल्का पेलिएको हुन्छ नि, अलि राम्रो तरिकाले पेलेको हुन्छ नि, त्यस्तोबाट चलाउनु। जुन ठाउँमा उठेको भाग हुन्छ नि, गिट्टीहरू धेरै भएको, त्यो ठाउँबाट चाहिँ सकभर बाइक नहाल्नु है। त्यो ठाउँमा हालियो भने यस्तै हो गाइज, के गर्नुहुन्छ है, जिन्दगी यस्तै छ, जुन ठाउँमा काम गरिन्छ त्यही ठाउँमा खानुपर्ने हुन्छ होइन। सो उहाँहरूलाई कसैले नहेपिदिनु होला होइन, सबैलाई माया गर्नु होला होइन। उहाँहरू हेर्नु त कहाँदेखि आएर होइन, हाम्रो तराईदेखि लिएर कोही व्यक्ति त इन्डियाबाट पनि हुनुहुन्छ होला, तराईको व्यक्तिहरू आएर यति धेरै काम गर्नुहुन्छ, तपाईँहरूले चाहिँ हेला नगरिदिनु होला, नहेपिदिनु होला होइन। अब भैया धोती हेनतेन, भैया त राम्रै शब्द हो, तर चाहिँ अलिकति हेपा प्रवृत्तिले भनेको जस्तो फिल हुन्छ क्या। सो त्यस्तो नगरिदिनु होला। अब अहिले त यहाँ यतिको त गरियो होइन, यो असार मसान्तको विकास हो है गाइस। नाला छ, नाला पुरिसकेको छ है, नाला पुरिएको छ, नालालाई नि सफा गर्नुपर्ने होइन। सो अब त यता पिचिङकै कामहरू हुन्छ होला, किनकि सोलिङ भइसक्यो, त्यो माथि चाहिँ अब होइन एग्रिगेटहरू बिछाउने कामहरू, ग्रेभलहरू भइसकेछ। अब जस यता चाहिँ पिच छिटै बन्छ है गाइस। ल यो चाहिँ एउटा राम्रो कुरा चाहिँ देखाउन पाइयो। सो त्यही हो गाइस, चाहिँ ट्राभल गर्दाखेरि तपाईँहरूले चाहिँ विकासहरू देख्न सक्नुहुन्छ क्या होइन। पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो छ होइन, पहिलाभन्दा बेटर हुँदै गएको छ कि छैन, तपाईँहरूले सब देख्न सक्नुहुन्छ क्या। So always love your travel, always remember these places होइन। पछि पछि तपाईँहरूलाई भिडियोमा यही ठाउँहरू हेर्दाखेरि अचम्म लाग्छ, अब यो त पहिला त बाटो कस्तो खतम थियो, अहिले त पिच भइसकेछ भन्न पाएँ नि त म अर्को पालि आउँदाखेरि। यो दिदीहरूलाई सोधौँ है। दिदी यता बाटो बन्दै रहेछ है, कस्तो लागिरहेछ त नि यता बाटो नयाँ बन्दैछ, जस खुसी लागिरह होला नि त गाउँघरतिर हो नि है। पहिला त गाह्रो थियो नि त यो बाटोमा होइन? हो, कहिले कहिले त्यहाँ यसो कामदारहरू हुन्छ, यसो केही पऱ्यो भने सहयोग गरिदिनु होला है। ल दिदी गएँ है त। अब यस्तो हो कि मैले सहयोग गर्न खासै केही सकिनँ होइन, उहाँहरू त यतैको लोकल मान्छेहरू हो नि त। सो त्यही भएर यसो चाहिँ उहाँहरूको मनको कुरा पनि बुझियो र चाहिँ यसो होइन सानो सजेसन दियो, हिँडियो नि त होइन। यति त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ नि, मैले चाहिँ यो तपाईँहरूलाई टिप्स दिएको है गाई चाहिँ, यस्तो त म गरिरहेको हुन्छु होइन। अब तपाईँहरूले पनि गर्नुहोस् होइन, सबैजनाले एकअर्काबाट चाहिँ नलेजहरू सेयर गर्ने, गेन गर्ने, सिक्ने हो क्या गाइस। जिन्दगीभरि तपाईँ हामीले सिक्ने हो क्या, सिक्न सकिन्छ क्या मजाले। अब कोही व्यक्तिले सबै कुरा जानेर आएको हुँदैन होइन। मैले पनि युट्युबबाट धेरै कुराहरू सिकेँ होइन, युट्युब धेरै हेरेँ, त्यही भएर चाहिँ मैले 3 वर्ष चाहिँ मैले वेस्टै गरेँ होइन। जस युट्युबमा चाहिँ भनौँ न सिक्दा सिक्दै गयो कि मेरो 3 वर्ष, त्यही भएर नयाँ च्यानल खोलिदिएको। जस यो च्यानलमा चाहिँ बिस्तारै राम्रै हुन्छ जस्तो लागिरहेछ। अब यहाँ चाहिँ भाइहरू छ, बच्चाहरू, यिनीहरूसँग यसो कुरा गरौँ है। ल तिमीहरूलाई त छाता अलिक बढी भयो जस्तो छ, म लग्छु है। अनि छाता फालेर राखेको छ त बाटोमा, अनि यो त मैले भेटाएँ नि त। अनि अब भेटाएको कुरा त लानु पाइन्छ भयो, पाइँदैन, म त छाता ओढेर जान्छु हो त। ल मेरो भ्लगको नाम 1v1 rider, RIDER, सम्झिन्छौ नि? सजिलो छ नि च्यानलको नाम 1v1 rider है त। भिडियो आज राति हाल्छु, भोलि बिहान आउँछ, तर पढ्न चाहिँ पढ, भिडियो पनि हेर टाइम टु टाइम है त। Bye bye. 1v1 rider. फेरि फर्केर हेर्दा त लडिरहेको थियो फेरि। ल गाइज यस्तै यस्तै हो है, जे देखियो त्यही हो कि कन्टेन्ट। हामीसँग कन्टेन्टै हुँदैन, कहाँ त्यो पढेर आएर हुँदैन के।
मोटो भ्लगिङ भनेको यस्तै हो। र यहाँबाट चाहिँ पिच बाटो पनि सुरु भयो, सुरु भयो फाइनली। खुसीको दिन होइन, ब्युटिफुल प्लेस। हामी चाहिँ जमानामा यहाँदेखि उता चाहिँ झर्ना छ कि, अनि एक खोला पनि छ, त्यहाँ गएर तपाईँहरू नुहाउन सक्नुहुन्छ होइन। दामी छ त्यो प्लेस। यहाँ तल फेरि ओभर खोजमा हो है, बाटो चिनेर जानु होला। ल बिस्तारै ओर्लिँदैछौँ हामी, एन्ड हामी is always दामी है। 1v1 rider channel तपाईँहरूलाई कस्तो लाग्छ एउटा चाहिँ यसो सजेसन कमेन्टहरू गरिदिनु होला। सो पहिलाको मेरो च्यानलको नाम चाहिँ एनक्यू मोटो भ्लग छ, तपाईँहरूलाई त्यसमा नि भिडियो हेर्न सक्नुहुन्छ। भिडियो मन पर्छ होला पक्कै पनि, किनकि त्यो च्यानलमा चाहिँ लङ भिडियोहरू पनि धेरै नै छ, सर्ट भिडियो पनि धेरै नै छ। त्यस तपाईँहरूलाई अब कतिको हेर्न मन लाग्छ। यो बाबुको अब लाइसेन्स छ कि छैन होइन, हेलमेट लाएर हिँड्नु है बाबु, बाबा छोरा हिँड्ने जस्तो छ। सो यस्तै हो यतातिरको है। अब यी काठ दाउरा गरेर चाहिँ अब खानाहरू पकाउनु पर्ने हुन्छ। ग्यास सिलिन्डरको अभाव पनि छ, महँगाइ पनि छ होइन, सब कुरा बुझ्नु पर्यो, माछा पनि मार्नु पर्यो कहिले कहिले होइन। त्यही हो, त्यही हो, जे छ जसो छ जो जहाँ छ त्यही तरिकाले हुर्किने रमाउने हो कि गाइस। यस्तै हो है लाइफ, चिल पारामा, टेन्सन लिने होइन केटा हो केटी हो, कसैले टेन्सन लिने होइन। म आइसकेँ कि अब यहाँ युट्युबमा, त्यो भन्छ नि सागर बसन्ते किस्ने, तिमीहरू नडरा के नडरा, तेरो दाइ मिदी भइसक्यो, मिदी भइसक्यो भने जस्तो कि तेरो दाइले यहाँ युट्युब खोलिसक्यो। ल गाइस है, त्यो तल बगिरहेको चाहिँ सेतीमाथि खोला, त्यो चाहिँ डाइरेक्ट गएर चाहिँ उता त्रिशुलीमा गएर मिसिन्छ है त। यो बाटो जानु भने चाहिँ तपाईँहरू नानघाट मुगलिङको बिचमा चाहिँ उता जोडिन सक्नुहुन्छ, घुमाउनेमा निस्किन सक्नुहुन्छ होइन। अब चाहिँ हामी यहाँदेखि चाहिँ दमौली जाँदैछौँ। सेतीको हाइड्रो पावर चाहिँ उतातिर बन्दैछ है। ओहो ल, यहाँ चाहिँ हल्का धुलो हुन्छ भनेर चाहिँ बिस्तारै चलाइदिनु पर्ने हुन्छ कि। अब अहिले पानीको सिजन भएको भए पनि अब पानी हुन्थ्यो, चिप्लो हुन्थ्यो बाटो। कन्डिसन हेरेर चाहिँ चलाउनु पर्छ कि, ओभर धुलो नि गरिदिनु हुन्न क्या। अब हामी यो कुन गाउँमा आइपुग्यो? सो गाइज, म अर्को कुरा के भन्न चाहन्छु भने होइन, मेरो भिडियोमा म सकभर के हो दिदी धुलो हुन्छ भनेर क्या हो डराउनु भएको? सो म के भन्न चाहन्छु भने मेरो च्यानलमा चाहिँ प्रायः जसो चाहिँ भिडियोहरू सिनहरू काट्दिनँ क्या। तपाईँहरूले भ्लगबाट चाहिँ यो कुराहरू देख्न सक्नुहुन्छ कि पानीको असुविधा कति छ होइन। दुधहरू चाहिँ ट्याक्क यतातिर चाहिँ लोकल दुधहरू होइन, ट्याक्क एकदम हेल्दी पाउन सक्नुहुन्छ है। गाउँघरतिर एकदम हेल्दी हुन्छ, अर्ग्यानिक। यहाँनिर चाहिँ खोला बग्थ्यो पहिला, आजभोलि त खासै बग्नै छाड्यो त यार। सो गाइज, अहिले अब हामी यो सब गफसप गर्दा गर्दै बेलबास भन्ने अब यो ठाउँमा आइपुगिसक्यौँ होइन। ल हेर्नु, यतातिर हल्का पानीको चाहिँ असुविधा छ क्या, पानीको असुविधै छ। यो कुरा चाहिँ यताको भनौँ न जनप्रतिनिधिहरूले बुझ्नुपर्ने हुन्छ। सबैजना छन् परिवारको, तर सबैजना चाहिँ मोबाइलमा व्यस्त छन्। ओ यहाँ चाहिँ दुध चाहिँ एकदम पाइन्छ है फेरि, बाफ्रे बाफ, म पनि पुरै दुधै लिएर जानु पर्ला जस्तो। म यहाँबाट दुध खायो भने त हेल्दी भइन्छ होला यार, भयङ्कर हेल्दी भइन्छ होला, भयङ्कर। उता अब मसल ससल यहाँ हो होइन। ल अब को को मलाई बेलबासबाट हेर्दै हुनुहुन्छ होइन, अब तपाईँहरूलाई यो ठाउँहरू कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ एउटा लाइक हानिदिनु होला है। नानीहरू दौडिरहेछ, बच्चाहरू दौडेको ठाउँ चाहिँ अलिक बिस्तारै चलाउनु होइन। सो यसरी बिरालोले बाटो काट्छ नि होइन। सो बिरालोले किन बाटो काट्छ भने बिरालोले चाहिँ हामीलाई सतर्क गराउँछ अरे कि गाइज, अगाडि केही हुनसक्छ, हल्का स्लो डाउन गरेर जाऊ होइन। यस्तो यस्तो कुराहरू पोजिटिभ कुराहरू लिनुपर्छ क्या, आत्तिनुहुन्न। अनि जहिले पनि यस्तो कुकुरले लाट्न आउँछ नि, तपाईँहरू ओभर भगाउने होइन क्या, बरु हल्का झ्याप्प ब्रेक हानिदिने, त्यो कुकुर पनि कन्फ्युज हुन्छ क्या, मैले यसलाई लाहाटौँ कि यसले मलाई कुट्न लाग्यो कि भन्ने डर हुन्छ है कुकुरको मनमा नि, उसको स्ट्राटेजी चेन्ज हुन्छ क्या। त्यो त्यहाँपछि त्यसले तपाईँहरूलाई टोक्नै आउँदैन क्या गाइज। सो त्यो कुरा चाहिँ ख्याल राख्नु है, कुकुरले लाहाट्दाखेरि झ्याप्पै नभागिहाल्ने, बरु झ्याप्प ब्रेक हानिदिने, अनि त्यसपछि चाहिँ हटहुट गर्ने होइन, हटहुट गरेपछि चाहिँ अनि त्यो कुकुर पनि डराउँछ क्या, अनि त्यहाँपछि तपाईँहरूलाई टोक्न आउँदैन। ल गाइज, अघि नै भ्लग पनि यहीँबाट सुरु गरेको, तर आजको भ्लग चाहिँ हल्का उता एउटा पुल छ क्या, पुलनिर गएर इन्ड गरौँ होइन।
जस एउटा ब्याट्रीले मिठो धान्यो यार। गोप्रोको यो ओरिजिनल ब्याट्री थियो होइन, साढे एक वर्ष बेसी भइसक्यो होइन, त्यही पनि मिठो धानिरहेको छ यार। ल ब्रदर, फ्युचर राम्रो बनाऊ है, हाम्रो त्यस्तै भयो। जस सबैको राम्रो होस्, सबैको कल्याण होस्, सबैजना सेफली बस्नु होला। Stay safe, stay happy, stay protected, always stay happy होइन। लाइफमा कहिले पनि हार नमान्नु होला, नआत्तिनु होला है। राम्रो दिनहरू अवश्य आउँछ, तर यत्तिकै बसेर आउँदैन, तपाईँहरूले मिहिनेत पनि गर्नुपर्छ है। सो कुरेर मात्रै हुन्न, भगवान्ले कसैको पनि मुखैभित्र आहारा पुऱ्याइदिन्नन् कि गाइज। सो त्यो आहारा आफ्नो मुखसम्म पुऱ्याउन तपाईँहरूले मिहिनेत गर्नु पऱ्यो, कमाउनु पऱ्यो, केही न केही गर्नु पऱ्यो। खाटमा सुतेर यो मात्रै भिडियो हेरेर मात्रै हुँदैन है। मैले तपाईँहरूलाई यो भिडियोहरू बनाउनुको रिजन चाहिँ तपाईँहरूले नि यो भिडियोबाट केही सिकोस्, केही गरोस् होइन, तपाईँहरूको मनमा पनि ऊर्जा आओस् होइन, शक्ति आओस् होइन, तपाईँहरूलाई गुड फिल होस् होइन, यार यसरी गर्नुपर्दछ, दाइले सिकाइरहेछ भन्ने कुरा होस् भन्ने हिसाबले हो क्या गाइज है। पोजिटिभ हुनु होला, पोजिटिभ रहनु होला। सो आजसम्म पनि मैले मेरो भ्लगको थ्रुबाट कसैको मन दुखाएको भए I'm really very sorry. So यो सब भन्दै गर्दै अब मेरो भिडियो चाहिँ अब यतैतिर टुङ्गाइदिन्छु। भिडियो मन परेमा एउटा लाइक गर्न नबिर्सिनु होला है त। नयाँ भिडियो फेरि फेरि आइरहेको हुन्छ, एक दुई दिन एक दुई दिन बिराएर है त। Thank you so much for watching our vlog, 1v1 rider all the way from Nepal, प्रदेश नम्बर 4। के छ कान्छी, जाने हो त, के छ तिम्रो विचार? Bye bye, bye bye guys.